सभामुख महोदय, यो संसदमा धेरै कुरा हामीले उठाइराखेका छौँ र संसदले गम्भीरतापूर्वक कुराहरूलाई हेरिराखेको छ, सभामुखको निर्देशन पनि भइराखेको छ। र अस्तिदेखि नै हामी के भनिराखेका छौँ भने बडो सरकारले आफै गर्ने कुरा जुन गिरीशचन्द्र लालको प्रतिवेदन हो त्यो प्रतिवेदन सार्वजनिक गर्नुपर्छ। मैले यो सभामा अवगत गराउन चाहन्छु, सभामुखको रुलिङ पश्चात स्वयं कानुन मन्त्री र प्रधानमन्त्रीजीले यो प्रकाशन चाँडै हुन्छ भन्ने कुरा पनि भन्नुभयो। र अस्ति हामीले यो विषय दिनहुँ उठाउँदाखेरि सरकारका उप प्रधानमन्त्रीजीले नै के भन्नुभयो भने अब हामी गर्छौँ, यो कुरालाई रोकिदिनुहोस्। अब यो गिरीशचन्द्र लालको एउटा प्रतिवेदन जुन सरकारले आफैले जनताको रगतबाट पसिनाबाट तयार भएको जुन प्रतिवेदन हो त्यसलाई लुकाउनु पर्ने जरुरत के रहेछ भन्ने कुरा आजसम्म बुझिया छैन। यदि लुकाउनु थियो भने त किन यो आयोग बनाइकन यत्रो खर्च गरियो? स्वयं प्रधानमन्त्रीजीले के भन्नुभयो भने यो कुनै गहना होइन, ज्वारात होइन कि यसलाई हामी तिजोरीमा बन्द गरेर राख्छौँ, यसलाई सार्वजनिक गर्छौँ। यति भन्दा भन्दै पनि आएको छैन। म यो संसदको स्वास्थ्य राम्रो रहोस्, सरकारको स्वास्थ्य राम्रो रहोस् भन्ने दृष्टिकोणबाट भनेका छौँ। अब यो प्रकाशन भएन भने अब यसको लागि हामीले गम्भीर कदम उठाउनु पर्छ र यो कदम हामी यही संसदबाट उठाउँछौँ। त्यस बेलामा संसद अवरोध भयो, संसद सञ्चालन हुन दिएन भन्ने नपाओस्। त्यसकारण पुनः आज यो विशेष समय लिकन म एकचोटि यो सभामा सरकारको गम्भीर ध्यान आकर्षण गराएको छु। सानोतिनो कुरामा अल्झिकन यो सरकारले समय बर्बाद गरिराखेछ, संसदको समय बर्बाद गरिराखेछ। यो काम भविष्यमा नहोस् भन्ने निवेदन गर्छु। धन्यवाद।